नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल चैत 29 गते बुधबार, वैशाख कृष्ण पक्षको सप्तमी तिथि, सन् 2023 अप्रेल 12 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बैतडीको झौलेकमा जीप दुर्घटना, 6 जनाको ज्यान गयो, खोजी तथा उद्धारको काम चल्दै।
राहदानी विभागमा लाइन र भीड़भाड़ हट्यो, काम सजिलै र छिटो, विभागले दिने सेवा व्यवस्थित बन्दै।
एकदम टाइम टु टाइम छ, पासपोर्ट बनाउनु चाहिँ अलिक जस राम्रै छ, पहिलाभन्दा अहिले धेरै सहज छ।
पहिलाको हेरिकन त अलि सहजै हो वेबसाइट त।
खोजे अनुसारको सेवा पाएको छु मैले, खुसी छु।
सम्भाव्यता अध्ययन बिना नै बनाइएका विमानस्थलमा उडान नहुँदा लगानी खेर, देशभर रहेका 52 मध्ये 19 वटा विमानस्थल बन्द, कतिपय गाईवस्तु चराउने चौरमा परिणत।
फिजीको मुख्य टापुमा पानीको उच्च संकट, सुक्खा मौसम मुख्य कारण, अत्यावश्यक बाहेक अरू काममा पानीको प्रयोगलाई मितव्ययी बन्न आग्रह।
र आईपीएल क्रिकेटमा मुम्बईको पहिलो जित, दिल्लीको लगातार चौथो हार।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रंग, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
काया कैरनमा अब खबरको सिलसिला। बैतडीको झौलेकमा जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। पाटन नगरपालिकाको झौलेकमा जीप दुर्घटना भएको र 6 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। बैतडीको झुलाघाटबाट बझाङको बागतलाका लागि छुटेको से 1 ज 764 नम्बरको जीप गए राति 11 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनास्थलमा खोजी तथा उद्धारको काम भइरहेको प्रहरीले जनाएको छ। घटनाको थप विवरण आउन बाँकी छ।
चुनावमा भोट बटुल्ने उद्देश्यले सम्भाव्यता अध्ययन बिना बनाइएका विमानस्थलमा सरकारको लगानी त भएको छ, तर उडान नहुँदा बजेट मात्र खेर गएको छ। काठमाडौँ सहित देशभर 52वटा विमानस्थल छन्, जसमध्ये 19वटा बन्द रहेका छन्। चालू अवस्थाका 33 मध्ये 20 विमानस्थल दुर्गम तथा हिमाली भेगमा छन्, तर त्यहाँ पनि कहिले जहाज आउने हो यकिन हुँदैन। काठमाडौँ, विराटनगर र जनकपुर उडान हुने ओखलडुंगाको रुम्जाटार विमानस्थल 3 वर्ष यता बन्द छ। धावन मार्ग कालोपत्र भएपछि हप्तामा एउटा उडान हुँदै आए पनि कोविड महामारी शुरू भए यता बन्द भएको हो। यस्तै ओखलडुंगाको खिजीदेम्बामा 13 वर्ष लगाएर कच्ची धावन मार्ग निर्माण सकिएको चण्डेश्वरी विमानस्थलमा 3 वर्ष अघि परीक्षण भयो, तर उडानले निरन्तरता पाएन। कालोपत्र गरिएका खोटाङका 3 विमानस्थलमध्ये रावाबेसी 3 स्थित लामीडाँडा विमानस्थल 2.5 वर्षदेखि बन्द छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्ले स्थित मनमाया राई खानीडाँडा विमानस्थलमा हप्ताको 1-2 उडान मात्र हुने गरेको छ। खोट्याङ गाउँपालिकाको थामखर्क विमानस्थलमा शनिबार र बुधबार हप्तामा 2 उडान हुने गरेको पालिकाका अध्यक्ष उदिम बहादुर राईले बताउनुभयो। गण्डकी प्रदेशमा भने एक अन्तर्राष्ट्रिय सहित 7वटा विमानस्थल छन्। गएको पुसदेखि सञ्चालनमा आए पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान शुरू हुन सकेको छैन। यसअघि अति व्यस्त पोखराकै पुरानो विमानस्थल अहिले मुस्ताङको जोमसोमसम्म साना जहाज, हेलिकप्टर र अल्ट्रालाइट उडानका लागि मात्र प्रयोगमा छ। यसबाहेक मुस्ताङको जोमसोम विमानस्थल पनि प्रयोगमा छ। कालोपत्र भएर पनि बागलुङको बलेवा र मनाङको हुम्डे विमानस्थल प्रयोगविहीन छन्। बागलुङकै ढोरपाटन र गोरखाको पालुङटार विमानस्थल बेकामे छन्। उपल्लो मुस्ताङको लोघेकर दामोदर कुण्ड 1 चराङ गाउँको तल्लो फाँटमा विमानस्थल बनाउने योजना कागजमै सीमित रहेको छ। यसैगरी बेला बेला आशा जगाउने तर चल्न नसक्ने नियति गुल्मीको रेसुङ्गा विमानस्थलको पनि रहेको छ। 8 वर्ष अघि कालोपत्र गरिएको रुकुम पश्चिमको चौरजारी विमानस्थलमा त्यसयता जहाज चलेको छैन। अछामका दुई मध्ये साफेबगर विमानस्थलमा अहिले समिट एयरले हरेक सोमबार धनगढ़ी र मंगलबार नेपालगंज उडान भर्दै आएको छ। गोरखाको पालुङटार विमानस्थलमा गाई भैंसी चराउने र खेलकुदका कार्यक्रम गरिन्छ। रुकुमको चौरजारी विमानस्थलमा काँडेतार हटाएर स्थानीय बासिन्दाले बिस्कुन सुकाउने गरेका छन्। विमानस्थल बनाउने होड बजेट मात्रै उड्यो शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
कोरोना संक्रमणबाट 3 महिनापछि एक संक्रमितको ज्यान गएको छ। एक हप्ता अघि संक्रमण पुष्टि भएसँगै वीर अस्पताल भर्ना भएकी 58 वर्षकी एक महिलाको ज्यान गएको हो। गएको पुस 23 गतेपछि कोविडबाट कसैको ज्यान गएको थिएन। वीर अस्पतालका अनुसार मधुमेहको दीर्घ समस्या रहेको उहाँलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। उहाँले कोविड विरूद्धको पूर्ण खोपसँगै 2 डोज बुस्टर पनि लगाएको अस्पतालले जनाएको छ। केही समय यता उकालो लागेको कोरोना संक्रमणले अस्पताल भर्ना दर मात्रै बढ़ाएको छैन, गम्भीर समस्या निम्ताउनेको संख्या पनि बढ़ाएको छ। सरकारी तथ्याङ्क अनुसार 21 जना संक्रमित अस्पताल भर्ना भएकामा 13 जना आईसीयूमा रहेका छन्, जसमध्ये 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयले 469 सक्रिय संक्रमित मध्ये 24 जना अस्पताल भर्ना भएको र त्यसको 34.78% गम्भीर समस्या भएर आईसीयू तथा भेन्टिलेटरमा उपचार भइरहेको जनाएको छ। मन्त्रालयले संक्रमण बढ़दै गएकाले घरबाट बाहिर निस्कँदा मास्क लगाउन, भौतिक दूरी कायम राख्न, साबुन पानीले हात धुन तथा सेनिटाइजरको प्रयोग गर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार संक्रमण समुदाय स्तरमा फैलिएको देखिएको छ। जिउ दुख्ने, ज्वरो आउने, रिंगटा लाग्ने जस्ता लक्षण देखिन थालेका छन्। अहिले अस्पतालमा भर्ना भएका धेरैजसो ज्येष्ठ नागरिक छन्। यी लक्षण सहन नसक्ने व्यक्तिहरू अस्पताल भर्ना हुन थालेका छन्।
निजी विद्यालयले मनोमानी शुल्क उठाएको गुनासोपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहको स्वीकृतिमा तोकिएको शुल्क मात्र लिन निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता तथा विद्यालय शिक्षा महाशाखाका सहसचिव दीपक शर्माले हिजो विज्ञप्ति निकालेर आफू खुशी शुल्क नउठाउन निर्देशन दिनुभएको हो। स्थानीय तहले स्वीकृत गरिदिएको सीमाभित्र रही तोकिएको शीर्षकमा मात्र निजी लगानीका विद्यालयले लिन पाउने मन्त्रालयले प्रस्ताएको छ। तोकिएको शुल्कबारे विद्यालयले पारदर्शी तरिकाले अभिभावकलाई जानकारी गराउनु पर्ने दीपक शर्माले बताउनु भएको छ।
तोकिएको भन्दा बढ़ी शुल्क लिए अभिभावकले विद्यालय रहेको स्थानीय तहमा उजुरी र गुनासो गर्न सक्ने शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले नयाँ शैक्षिक सत्र, विद्यार्थी भर्ना अभियान, विद्यालयले लिने शुल्क, पाठ्यपुस्तक वितरणका विषयमा जानकारी गराउन जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइहरूलाई निर्देशन दिएको छ। यी विषयमा आवश्यक परामर्श र सहजीकरण गरेर तथा शिक्षा तथा मानव स्रोत केन्द्रमा नियमित जानकारी गराउन आग्रह गरिएको हो।
सरकारले आयातित र स्वदेशमा उत्पादित तरकारी एवं खाद्य पदार्थमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। मन्त्री परिषद अन्तर्गत विषयगत समितिको प्रस्तावमा हिजो मन्त्री परिषद बैठकले जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको हो। यसअघि सरकारले 2077 सालमा स्याउ, केरा, करेला, भन्टा, बन्दा, गोबी, भिन्डी, आलु र टमाटरमा मात्र विषादीको अधिकतम सीमा तोक्न खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश स्वीकृत गरेको थियो। अब भने आयातित एवं स्वदेशी सबै तरकारी र खाद्यान्नको विषादी सीमा तोकिने भएको छ। सीमा क्षेत्रमा भारतीय तरकारीको विषादी परीक्षण गरिने भएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
घुम्ने, घुमाउने अनि घुम्न प्रेरित गर्ने नेपाल टुरिज्म फेस्टिभल 2023, बसन्तपुर, काठमाडौँ, वैशाख 1 र 2 गते। Nepal tourism festival 2023।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बैतडीको झौलेकमा जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गयो, खोजी तथा उद्धारको काम चल्दै सम्भाव्यता अध्ययन बिना नै बनाइएका विमानस्थलमा उडान नहुँदा लगानी खेर 3 महिनापछि कोरोना संक्रमित एकजनाको ज्यान गयो, मनोमानी शुल्क नलिन निजी विद्यालयलाई शिक्षा मन्त्रालयको निर्देशन, सीमा क्षेत्रमा भारतीय तरकारीको विषादी परीक्षण हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गएको आर्थिक वर्ष 2078-79 को शुरूदेखि नै निकै दबावमा रहेको अर्थतन्त्रको बाह्य क्षेत्र अहिले निकै सहज अवस्थामा आइपुगेको छ। गएको साउन भदौदेखि सुधार देखिन थालेको बाह्य क्षेत्र फागुन मसान्तसम्म आउँदा सहज अवस्थामा आएको छ, तर आन्तरिक अर्थतन्त्र भने अझै दबावमै देखिएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति विषयक प्रतिवेदनले बाह्य क्षेत्रमा निकै सुधार भएको देखाएको छ। उच्च मात्रामा आयात बढ्ने, शोधनान्तर घाटा हुने, विदेशी मुद्रा सञ्चित घट्ने लगायतका कारण गएको आर्थिक वर्षदेखि बाह्य क्षेत्र दबावमा थियो, तर फागुनसम्म आउँदा बाह्य क्षेत्रका सूचकहरू विदेशी मुद्रा सञ्चित, शोधनान्तर स्थिति, विप्रेषण आमदानी लगायतमा उल्लेखनीय प्रगति देखिएको छ। यसैबीच उद्योगी व्यवसायीले बैंकको ब्याजदर बढ़ी भएको भन्दै निरन्तर लबिङ गरेपछि प्रधानमन्त्री र अर्थमन्त्रीले त्यो माग सम्बोधन गर्ने आश्वासन दिनुभएको छ। ब्याजदर महँगो भएको र उद्योग सञ्चालन गर्न एवं नयाँ लगानी गर्न अप्ठ्यारो परेको भन्दै व्यवसायीले गुनासो बढाएपछि घटाउने आश्वासन दिनुभएको हो। हिजो एउटै मञ्चमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री प्रकाश शरण महतले ब्याजदर घटाउने विषयमा सरकारले राष्ट्र बैंकसँग छलफल गरिरहेको बताउनु भएको छ।
काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागमा अहिले पहिले जस्तो भीड़भाड़ र लामो लाइन देखिँदैन। राहदानी बनाउन सजिलो हुन थालेपछि पहिले जस्तो घण्टौं लाइनमा उभिनुपर्ने बाध्यता हटेको छ। महेश गेवालीको रिपोर्ट।
काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभाग भन्ने बित्तिकै धेरैको दिमागमा आँखाले हेरेर नभ्याइने लामो लाइन र भीडभाडको दृश्य झल्किन सक्छ। तर एक महिना जति हुन लाग्यो राहदानी विभागको दृश्य फेरिएको छ। हिजो आज राहदानी विभागमा पहिले जस्तो लाइन र भीडभाड हुँदैन। काम सजिलै र छिटै हुन्छ। पाँच थरको मिक्लाजुङ नगरपालिकाका मणिकुमार लावतीले पनि कुनै सास्ती र झन्झट नखेपी राहदानी विभागबाट पासपोर्ट नवीकरण गर्नुभयो।
यस्तो हुन्छ भनेर सोचेको थिएन। पहिला नि अब लाइनहरू अब कहाँ कहाँसम्म बसिन्थ्यो होइन, धेरै समस्या हुन्थ्यो, भोकै बस्नु पर्यो। बिहान 4:30 बजी 5 बजीदेखि नै बसिन्थ्यो लाइन। त्यो हेरेर मैले चाहिँ यस्तो हुन्छ कि जस्तो लागेको थिएन, तर धेरै राम्रो भइरहेछ।
लावतीले 10 वर्ष पहिले पासपोर्ट बनाउँदा घण्टौं लाइनमा बस्नु परेको थियो। पासपोर्ट हात पार्न पनि महिना दिनभन्दा बढी लाग्यो। यसपालि पासपोर्ट नवीकरण गराउँदा पनि बेलैमा पालो नआउला भनेर एक हप्ता काठमाडौँ बस्ने योजना बनाएर आउनुभयो। तर फर्म भरेकै 3 दिनमै पासपोर्ट बन्दा उहाँलाई अचम्म लागेको छ।
पहिला त यहाँ धेरै लाइन थियो होइन, कर्मचारीहरू पनि टाइममा नआउने। अहिले चाहिँ टाइम टु टाइम होइन, 10 बजी ठ्याक्कै खोल्ने। अहिले चाहिँ एकदम टाइम टु टाइम छ। पासपोर्ट बनाउनु चाहिँ अलिक जस राम्रै छ, पहिलाभन्दा अहिले धेरै सहज छ।
धनगढी उपमहानगरपालिकाका सदा विष्ट पनि नयाँ पासपोर्ट बनाउन पहिले जस्तै लामो लाइन बस्नुपर्छ कि भन्ने ठानेर बिहान 6 बजे नै राहदानी विभाग पुग्नुभयो। तर लाइन नै थिएन। 10 बजे कार्यालय खुलेपछि फारम भर्न, राजस्व बुझाउन र बायोमेट्रिक्स गर्न पनि धेरै बेर कुर्नु परेन। सबै काम सकेपछि 4 दिनमै पासपोर्ट बनिसकेको म्यासेज आयो।
सेवा लिने ठाउँमा मलाई केही त्यति अप्ठ्यारो भएको छैन। यहाँ पासपोर्ट सजिलैसँग बन्यो, अरू सब ठिक छ। खोजे अनुसारको सेवा पाएको छु मैले, खुसी छु।
मध्यरातिदेखि नै राहदानी विभाग अगाडि लाइन बस्नुपर्ने बाध्यता अहिले हटेको छ। अनलाइनबाट फारम भर्न, बायोमेट्रिक्स गराउन, राजस्व बुझाउन पनि लामो लाइन बस्नु पर्दैन। हतार हुनेहरूले 3 दिनमै आधा घण्टा भन्दा बढी लाइन नबसी पासपोर्ट पाउन थालेका छन्। पासपोर्ट नवीकरण गरेर फर्किँदै गरेकी साखुकी मलिना खड्कालाई पनि राहदानी विभागको सेवामा सुधार भए जस्तो लागेको छ।
काम गर्ने भएको भएर खासै प्रब्लम भएन। डेटकोमा चाहिँ पैसा पनि तिर्नु परेन। एउटा पेज खोलेर गभर्मेन्टको साइट खोलेर गर्नलाई त सजिलै छ। पहिलाको हेरिकन त अलि सहजै हो वेबसाइट त। अब यहीँ भित्रको भनौँ न फोटो खिच्ने, राजस्व तिर्नेमा मात्र अलिकति गाह्रो हो, नभए त त्यस्तो खासै प्रब्लम छैन अरूमा। अब अलिकति चाहिँ अपडेटेड हुनुपर्छ सबै कुरामा जस्तो लाग्छ।
राहदानी विभागले गएको माघ 16 गतेदेखि एक महिना भित्रको समय पाउने गरी दैनिक रूपमा टोकन खुला गर्ने व्यवस्था गर्यो।
अत्यावश्यक अवस्थामा राहदानी बनाउनु पर्नेहरूले ठोस प्रमाण पेश गरेमा 3 दिनभित्रै पासपोर्ट दिन थालियो। यसरी विभागभित्रका अरू धेरै सेवा व्यवस्थित भएकाले सेवाग्राहीको काम छिटो र सजिलो हुन थालेको छ। अरू निकायले पनि जनसरोकारका विषयमा एकाग्र भएर काम गर्न सके सुधार गर्न सकिन्छ भन्नुहुन्छ राहदानी विभागकी प्रवक्ता दुरपदा सापकोटा।
अहिले चाहिँ जिल्लाहरूले पनि फर्म खोलिदिनु भयो। सेवाग्राहीहरूले आफ्नो आफ्नो जिल्ला प्रशासन कार्यालय अथवा नजिकको इलाका प्रशासन कार्यालयमा पनि फर्म भर्न पाउनु भएको छ। त्यो कारणले चाहिँ डिसेन्ट्रलाइज पनि भयो कि जुन भिड हो, हाम्रो भिड चाहिँ फर्मको तलपट्टि लेखेको हुन्छ टाइम पनि, आजको मिति र टाइम। यदि सेवाग्राहीले हेरेर आफ्नो टाइममा आउनुभयो भने त 15-20 मिनटमा उहाँको काम सकिन्छ। एकैछिन पनि टाइम लाइनमा वेटै गर्नु पर्दैन। यस्तै गर्नु सकियो भने चाहिँ ओभरअलमै सार्वजनिक सेवा नै प्रभावकारी, एकदम सहज सरल, जुन पब्लिकको एउटा पर्सेप्सन छ नि त, त्यसलाई चिर्न पनि सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निफमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। ढुङ्गै ढुङ्गाको फुक्का गारो, बीचबीचमा काठ अनि कमेरो माटोलाई पिटेर बनाइएका बलिया छत सहितका दुई धारे मौलिक घर। भुइँ तलामा पशु चौपाया, पहिलो तलामा आवास अनि छतमा मकै राखिएका घोक्राहरू। यस्तै मौलिक शैलीका एकनासे घर छन् हिमाली जिल्ला पूर्वी रुकुमको भूमे र पुथा उत्तरगंगा गाउँपालिकाका धेरैजसो बस्तीमा। एकै प्रकारको बनोट भएका घर र त्यसमाथि राखिएका भकारीले त्यहाँका गाउँहरू पृथक देखिन्छन्। घर निर्माणको मौलिक शैली पूर्वी रुकुमको ग्रामीण जीवनको फरक विशेषताका रूपमा छ, तर अब बिस्तारै पुराना शैलीका बासहरू बन्न घट्न लागेकोले पाका पुस्ता चिन्ता गरेका छन्। पुराना शैलीका घर बनाउन सिपालु सिकर्मी डकर्मीका नयाँ नयाँ पुस्ता सिप हस्तान्तरण हुन नसक्दा पनि घरका स्वरूपमा प्रभाव परेको छ। हावापानीसँग अनुकूल हुने गरी एक अर्कामा जोडेर बनाइने चिटिक्कका परम्परागत घरको निर्माण शैली संयुक्त परिवार टुक्रिएर एकात्मक हुन थालेसँगै संकटमा परेको हो। एक दशक यता सड़कको पहुँच बढेसँगै घर निर्माणको शैलीमा असर पर्न थालेको पर्यटन अभियन्ता लजिम पुन बताउनुहुन्छ। परिवर्तनको संघारमा हिमाली वास्तु शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
विद्यार्थी भर्ना शुल्कमा मनोमानी नगर्न शिक्षा मन्त्रालयले निर्देशन दिएको खबर उज्यालो अनलाइनमा पढेर किरण जङ बस्नेतले लेख्नु भएको छ, अब नयाँ शैक्षिक सत्र शुरू भयो। अभिभावकलाई छोराछोरी विद्यालय भर्ना गर्न चटारो छ। विद्यालयहरूले ढाड सेक्ने गरी विभिन्न शीर्षक राखेर शुल्क लिन्छन्। सरकारले सूचना निकालेर 2 दिन रोएलो गर्ने हो, त्यसपछि तै चुप मै चुप, हुने केही होइन। नेपालमा पनि सरकार छ र भन्ने भान भइसक्यो अब त। बैंकहरूको अवस्था सुरक्षित रहेको र सानोतिनो धक्काले जोखिम नआउने नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीको भनाइरहेको खबरमा बाबुराम खनाल लेख्नुहुन्छ, बैंकलाई समस्या नआउला तर बैंकसँग जोडिने अरूलाई समस्या आइसकेको छ। सुरुमै समस्याको समाधानतिर लागौं, सानोतिनो भन्दै भ्रममा नपारौं। अनि 8 महिनामा झण्डै 8 खर्ब रूपैयाँ रेमिट्यान्स भित्रिएको खबरमा नवराज महरा र अर्जुनजी नाम राखेका साथीले लेख्नु भएको छ, वैदेशिक रोजगारी तथा उच्च शिक्षामा जानेहरूले देश धानेका छन्। स्वदेशमा बसेर भविष्य अन्धकार हुने भन्दै अझै पनि विदेशिनेहरूको संख्या बढ्दो क्रममा छ। यस्ता समस्या समाधानका लागि सरकारले दीर्घकालीन हिसाबले सोच्ने कहिले? रेमिटेन्समा रमाउने होइन, देशमै रोजगारी सृजना गर्ने र आत्मनिर्भर बन्ने कोशिश गरौं न सरकार। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। फिजीको भेटी लेबुको मुख्य टापुमा पानीको उच्च संकट भएको छ। लमिसुवा किनारमा बसोबास गर्ने स्थानीय बासिन्दालाई पानीको प्रयोगमा कड़ाई गरिएको छ। अत्यावश्यक प्रयोग बाहेक गाड़ी धुन र अन्य विलासिताका सामानको सरसफाईमा पानीको प्रयोगमा मितव्ययी हुन आग्रह गरिएको छ। फिजीको पानी विभागका प्रमुख कार्यकारी अमित चाननले पूर्वाधारमा देखिएको समस्याका कारण दैनिक 30 लाख लिटर पानीको माग र आपूर्ति बीचको तालमेल पूरा हुन नसकेको बताउनु भएको छ। झण्डै 2 महिनादेखिको सुखायामका कारण पानीको संकट बढ़ेको त्यहाँको पानी विभागलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्फाले जनाएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सलाई हराउँदै मुम्बई इन्डियन्सले पहिलो जित निकालेको छ। गैराती दिल्लीमा भएको खेलमा मुम्बईले घरेलु टोलीलाई 6 विकेटले हरायो। दिल्लीले दिएको 173 रनको लक्ष्य मुम्बईले 4 विकेट गुमाएर भेट्यायो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको दिल्लीले 19 ओभर 4 बलमा अल आउट हुँदै 172 रन बनाएको थियो। पहिलो खेलमा दिल्ली लखनऊ सुपर जायन्टसँग र दोस्रो खेलमा गुजरात टाइटनसँग पराजित भएको थियो। तेस्रो खेलमा राजस्थान रोयल्ससँग पराजित भएको थियो। मुम्बई पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलोरसँग र दोस्रो खेलमा चेन्नई सुपर किङ्ससँग पराजित भएको थियो। मुम्बई 2 अंकका साथ 8औं स्थानमा छ। 4 खेलमा अंकविहीन दिल्ली पुछारमा रहेको छ।
अब केही खबर संक्षेपमा। कैलालीको माला खेती अस्पतालमा प्रसूतिका क्रममा महिला र नवजात शिशुको ज्यान गएको 2 दिनसम्म पनि शव उठाइएको छैन। स्वास्थ्य कर्मीको लापरवाहीले आमा र शिशुको ज्यान गएको आरोप लगाउँदै मृतकका आफन्त आन्दोलित भएका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन र क्षतिपूर्तिको माग गर्दै शव उठाउन अस्वीकार गरेका छन्। 2 दिनसम्म शवको पोस्टमार्टम हुन सकेको छैन। सुरक्षित प्रसूतिका लागि अस्पताल भर्ना भएकी गोदावरी नगरपालिका 2 बस्ने 28 वर्षकी लक्ष्मी भट्टराई र उहाँको नवजात शिशुको सोमबार बिहान ज्यान गएको हो। डाक्टरले पेटबाट शिशु निकालेको केही बेरपछि दुवैजनाको ज्यान गएको थियो।
खाडी देशबाट बिस्तारै युरोपतर्फ आकर्षित भएका नेपाली कामदार संस्थागत नभई व्यक्तिगत श्रम स्वीकृतिमा जाने क्रम बढ्दा ठगिने जोखिम अझ बढेको छ। व्यक्तिगत प्रयासमा एक्लै एक्लै जानेहरू जोखिममा पर्दा उनीहरूका मामिला जटिल हुन थालेको छ। संस्थागत ढंगले पठाउन खोजिएको झण्डै 20,000 जनाको मागपत्र प्रमाणीकरण अगाडि बढ्न नसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
संचार र प्रविधिको अभूतपूर्व विकाससँगै खबरहरूको आदान प्रदानमा भौतिक माध्यमको प्रयोग लगभग अन्त्य भइसकेको छ। चिठी पत्र पठाउने चलन नगन्य छ। जरूरी कागजपत्रको आदान प्रदान भए पनि त्यसका माध्यम आधुनिक छन्, तर प्रविधिको विकासले अस्तित्व संकटमा पुगिसकेको हुलाक सेवामा भने ढुकुटीबाट वार्षिक 3.5 अर्ब खर्च भइरहेको छ, जबकि हुलाकको वार्षिक आमदानी भने 28 करोड़ मात्रै छ। पहिले चिठी पत्र आदान प्रदान गरेर आमदानी गर्ने हुलाक सेवा विभाग अहिले पूर्ण रूपमा सरकारमाथि निर्भर छ। सरकारले बजेट नदिए तलब खानु त पर कार्यालय सञ्चालन समेत नहुने स्थिति रहेको छ। अस्तित्वको संकटमा हुलाक, आमदानी 28 करोड़, खर्च भने 3.5 अर्ब शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ घुस मागेको अडियो भएपछि विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई कड़ा कारवाही गरे कोर टीम खुलासा गर्ने चेतावनी दिनुभएको छ। अडियो टेपको छानबिन गर्न गठित पार्टीको अनुशासन तथा आचरण समितिलाई बयान दिने क्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। समितिले हिजो सांसद श्रेष्ठसँग झण्डै एक घण्टा सोधपुछ गरेको थियो।
सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जिम्मेवारी बोध गरी काम गर्न सचेत गराएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा पालिकाको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय भएको हो। काया कैरनमा अब पालो उखानको।
बाबु कमाउने छोरो उडाउने।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बैतडीको झौलेकमा जीप दुर्घटना, 6 जनाको ज्यान गयो, खोजी तथा उद्धारको काम चल्दै।
राहदानी विभागमा लाइन र भीड़भाड़ हट्यो, काम सजिलै र छिट्टै, विभागले दिने सेवा व्यवस्थित बन्दै।
सम्भाव्यता अध्ययन बिना नै बनाइएका विमानस्थलमा उडान नहुँदा लगानी खेर देशभर रहेका 52 मध्ये 19वटा विमानस्थल बन्द, कतिपय गाईवस्तु चराउने चौरमा परिणत।
सुक्खा मौसमका कारण फिजीको मुख्य टापुमा पानीको उच्च संकट, अत्यावश्यक बाहेक अरू काममा पानीको प्रयोगमा कडाई।
र आईपीएल क्रिकेटमा मुम्बईको पहिलो जित, दिल्लीको लगातार चौथो हार।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। उपयुक्त सल्लाह दिनका लागि भनेर सल्लाहकार राखे पनि सरसल्लाह नदिने र नसुन्ने प्रवृत्तिसँगै आफ्ना आफन्त र आसेपासेलाई विभिन्न शीर्षकमा नियुक्ति दिने क्रम पनि बढ़िरहेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा प्रधानमन्त्री प्रचण्ड जस्ता देखिने एक व्यक्ति छन्। उनी सोचमग्न छन् अनि एकजना सहयोगी जस्ता व्यक्ति आएर उनलाई भन्दैछन्, सल्लाहकारले के सल्लाह दिनु हजुर, आफ्ना अरू दुई चार जनालाई उपसल्लाहकार बनाउनु पर्यो रे। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइभरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।